नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ, औपचारिक कार्यक्रमहरू सबै रोकिएको छ। प्रधानमन्त्री सार्वजनिक कार्यक्रममा हिजो पनि आज पनि देखिनु भएन। अब भोलि उहाँ स्वस्थ भएर आउनु होला त हामी सबैको उहाँलाई शुभकामना छ स्वस्थ लाभको। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। देशको प्रधानमन्त्री अस्वस्थ हुँदा नेपाली जनता पनि दुखी छन्। प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो स्वस्थ लाभ होस्, हाम्रो उहाँलाई चाहिँ पूर्ण शुभकामना छ, स्वस्थ लाभको शुभकामना छ। र आज हामी काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सक्रियता, बिहानदेखि बेलुकासम्म कहिले कार्यकर्तालाई भेट्ने, कहिले संसदीय समितिमा जाने अनि पार्टीका नेताहरूसँग कुरा गर्ने, के उहाँको सक्रियताको पछाडिको रहस्य के छ? उहाँले अरू पार्टीका नेताहरूलाई पनि भेट्न थाल्नु भएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बीचको सम्बन्धको बारेमा धेरै चर्चा गर्न चाहन्न आज। तर अब के होला त देशमा राजनीतिक उथलपुथल होला। शेरबहादुर देउवा भन्नुहुन्छ अहिले म सरकार ढाल्दिनँ, केपी शर्मा ओलीसँगै सहकार्य गरिरहन्छु। त्यसो भए देशमा काङ्ग्रेस एमाले गठबन्धन अब कसले फुटाउन सक्छ त? प्रचण्ड भन्नुहुन्छ सरकार ढाल्छु, प्रचण्ड भन्नुहुन्छ काङ्ग्रेस एमाले गठबन्धनले केही पनि गरेन। प्रचण्डको सक्रियता निकै बढेको छ पछिल्लो समय। विपक्षी दलहरू यतिखेर आन्तरिक छलफलमा छन्। सदनमा के गर्ने, कस्तो रणनीति बनाउने, अध्यादेशको कसरी विरोध गर्ने, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र प्रचण्ड भन्नुहुन्छ अब सदनबाट देश र जनताको नाममा अपिल गर्ने। पहिलो दिन प्रचण्डले के बोल्नुहुन्छ त्यो हेर्न बाँकी छ। हाम्रो देशको कुरा गर्दा अहिलेको परिस्थितिको कुरा महँगी बढेको छ, महँगीतिर कसैको ध्यान जाँदैन। महँगी किन बढिराखेको छ? जनता समस्यामा छन्, त्यतातिर छलफल हुँदैन। अबको संसदको विषय जनतामा केन्द्रित हुनु पर्यो, जनप्रिय काम गर्नु पर्यो, जनतालाई साथ दिनु पर्यो, जनताको पिरमरका समस्या कसरी समाधान हुन्छ भनेर छलफल गर्नु पर्यो, सत्तापक्ष र प्रतिपक्ष मिलेर जानु पर्यो। देशमा विकास र समृद्धिको यात्रा सुरु हुनु पर्यो। प्रचण्डजी, तपाईँले भनिरहनु भएको छ यो सरकार संविधान विपरीत बनेकोले धेरै दिन नटिक्ने। यो सरकार ढाल्ने कसले हो? मेरो प्रचण्डलाई प्रश्न, तपाईँसँग बहुमत छैन, तपाईँलाई शेरबहादुर देउवाले अहिले विश्वास गरिहाल्ने अवस्था पनि सिर्जना भएको छैन। शेखर कोइराला तपाईँको बिचमा वार्ता भइराखेको छ। अहिले सरकारको प्रवक्ता हुनुहुन्छ सञ्चार मन्त्री पृथ्वीशोभा गुरुङ, तर त्योभन्दा बढी सरकारको बचाउ कङ्ग्रेसका महामन्त्री गगन थापाले गर्नुभएको छ। उहाँ सरकार ढल्दैन, सरकार ढालिँदैन। उहाँले त एक कदम अगाडि बढेर भनिदिनु भयो, सरकारको काम होइन रोजगारी दिने। कसको काम हो गगन थापाजी रोजगारी दिने? सरकारले दिने होइन रोजगारी। देशमा जनतालाई रोजगारी सरकारले दिने होइन, उद्योग धन्दा खोल्नको लागि सरकारले वातावरण बनाउने होइन। आज अर्थमन्त्री विष्णु पौडेल पनि त्यही भन्नुभयो, गगन थापा र विष्णु पौडेलको बोली मिल्यो, सरकारले रोजगारी दिन सक्दैन भनेर भन्नुभएको छ। दिनै पर्छ रोजगारी सरकारले, हाम्रो आग्रह छ। आज प्रचण्डले भन्नुभएको छ मिसन 84मा दुई तिहाई मतको सरकार बनाउने, बहुमत ल्याउने र भ्रष्टाचार जरैदेखि उखालेर फाल्ने। फाल्नुहोस् न, तपाईँ 3 पल्ट प्रधानमन्त्री बन्नुभयो, देशमा तपाईँलाई जनताले अवसर दिएकै हो, तपाईँले कति काम गर्नुभयो त्यो समीक्षा अब जनताले गर्छ। यसबारेमा धेरै बोल्न चाहन्न। कुन नेता कति पानीमा छ जनतालाई थाहा छ। जनता यति जानकार भइराखेका छन्, जनतासँग यति धेरै सूचना छ। म त कर्णाली पुगेर आएँ, सुदूरपश्चिम पुगेर आएँ, मधेस प्रदेश पुगेर आएँ, त्यहाँका जनता कति बाठा छन्। अब जनता लाटा छैनन्, जनतालाई झुक्क्याउने दिन गयो नेताहरूको। यसबारेमा धेरै टिका टिप्पणी गर्न चाहन्न। देश बनाउनुहोस्, गाली गलौज आलोचना देशको लागि अहिलेको अवस्थामा कति उचित हुन्छ सोच्नुहोस् एकपटक। र काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको कुरा गर्न चाहन्छु म। मोनाङबाट निर्वाचित टेकबहादुर गुरुङको निलम्बन फुक्का गर्न निर्णय, सर्वोच्च अदालतले पुनरावलोकन गर्ने। उहाँ अब फेरि पनि पार्लियामेन्टमा जान पाउने हो कि नपाउने हो टेकबहादुर गुरुङ? न्यायाधीशहरू सपना प्रधान मल्ल, बालकृष्ण ढकाल र नृपध्वज निरौलाको इजलासले दियो आदेश। भुरकुटी मण्डप स्थित फन पार्कको जग्गा भ्रष्टाचार प्रकरणमा पुनः सुनवाई हुने भएको छ। अब हाम्रो देशमा भ्रष्टाचारीहरूलाई कारबाही हुनै पर्छ, जोसुकै जुनसुकै पार्टीको किन नहोस्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर देशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि समस्याको समाधान गर्न लाग्नुहोस्। भ्रष्टाचारीहरू जुनसुकै पार्टीको नछोड्नुहोस्। सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलले राजीनामा दिनु पर्दैन, किन उहाँ पदमा बसिरहनु भएको छ? प्रश्न उठेको छ। एमाले त्यतातिर कुनै पनि क्रिया प्रतिक्रिया दिँदैन। फेरि हाम्रो देशको अहिलेको अवस्थामा सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर रूपन्देहीमा हुनुहुन्छ। आज पनि थुन्चेक बहस सकिएन, भोलि के निर्णय आउला? बुटोलको सुप्रिम सहकारी ठगी अभियोगमा यतिखेर उहाँ बुटोलमा, आज पनि उहाँलाई पत्नी निकिता पौडेलको जिम्मामा छोडिएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर सरकारी वकिलको आक्रोश छ, पीडित पक्षले भोलि बहस गर्ने। अब के होला त? रवि लामिछाने सहित 28 जना विरुद्धको 55 करोडभन्दा बढी रकम त्यहाँ ठगी भएको छ। ती रकम जनताको पैसा हो, पीडितको पैसा हो। त्यो पैसा कहिले फिर्ता आउँछ, यो जनताको प्रश्न हो। र आज हामी एउटा दुःख समाचार तपाईँलाई सुनाउन चाहन्छौँ। भारतमा भएको रेल दुर्घटनामा 4 जना नेपालीको मृत्यु भएको छ र परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवाले दुःख व्यक्त गर्नुभएको छ। यस्तो अवस्था छ, नेपालीहरूको पीडा डर लाग्दो छ। विदेशमा नेपालीहरू ठुलो पीडामा छन्, दुःखमा छन्, समस्यामा छन्। रोजगारी देशमा छैन। रोजगारीको लागि अब कसले कहाँबाट के गर्ने हो? आगामी दिनमा हामी बहस गरौँला। म केही समयको विश्रामपछि आउनेछु।